सम्मानीय सभामुख महोदय, नेपालमा लोकतन्त्र छ कि निरङ्कुशता छ? यदि लोकतन्त्र हो भने शान्तिपूर्ण विरोध गर्न पाउँछ कि पाउँदैन? यदि शान्तिपूर्ण विरोध गर्न पाउँछ भने विरोध सभा गर्ने ठाउँ कहाँ छ? म सम्मानीय सभामुख मार्फत सरकारसँग सोध्न चाहन्छु, नेपाली जनताले विरोध गर्न चाहेको, विरोध गर्न खोज्दा विरोध गर्ने ठाउँ कहाँ छ? हामी एउटा निर्वाचित सांसदले विरोध गर्ने ठाउँ पाएनौँ भने सामान्य नागरिकले आफू विरोध गर्ने अवस्था कस्तो होला, एकचोटि विचार गर्न म आग्रह गर्न चाहन्छु। हिजोका विरोध गर्ने ठाउँहरूमा तालचा लगाइयो। हिजो निरङ्कुश भनिएका राजतन्त्रको बेला यिनै नेताहरू उफ्री उफ्री विरोध गर्थे, सभाहरू गर्थे, तर आज यी नेताहरू शासक हुँदा आज त्यसमा तालचा लगाइएको छ। यो लोकतन्त्र भनेको यही हो। जनताले आफ्नो अभिव्यक्तिलाई दाबेर बस्नु गणतन्त्र हो। लोकतन्त्रको आत्मा भनेको स्वतन्त्र अभिव्यक्ति हो। यसैको लागि होइन हामी लडेको। निरङ्कुशताको विरुद्ध लडिराख्दा स्वतन्त्र अभिव्यक्ति प्रकट गर्न पाउँछु भनेर ठुलो अपेक्षाका साथ हामी अगाडि आयौँ, तर आज काठमाडौँमा कतै विरोध सभा गर्ने ठाउँ छैन। ठुल्ठुला नेताजीहरू, प्रधानमन्त्रीजीहरूले सडकमै मञ्च लगाउनुहुन्छ, व्यस्त मुख्य सडकमा मञ्च बनाउनुहुन्छ, त्यो आम जनताले पाउँछ कि पाउँदैन? आम जनताले त्यो हक राख्छ कि राख्दैन? मलाई लाग्छ नेताहरूमा अलिकति पनि लाज भएको भए, जो शासक छ उही सडकमा सभा गर्छ, तर जनता कहाँ सभा गर्ने? कुनै ठाउँ दिँदैन। अरू पनि देशमा लोकतन्त्र छ, लोकतान्त्रिक देशहरू छ, सबै देशहरूमा सभा सम्मेलन गर्ने ठाउँ दिएको हुन्छ। तर आज नेपालमा दुःख साथ भन्नुपर्छ, हिजो राजतन्त्र हुँदा सभा सम्मेलन गर्ने ठाउँ थियो, खुला मञ्च थियो, टुडी खेल रत्न पार्कहरू सबै खुला थिए, मान्छेले विरोध गर्थे। त्यति बेला निरङ्कुश भनेर हामी भन्नेहरू आजको सिस्टमलाई के भन्ने? आजको सिस्टमलाई लोकतन्त्र भन्ने? नेताजीहरू हाइवेमै मञ्च बनाएर गर्ने, जनतालाई रुन पनि नदिने, हाँस्न पनि नदिने, यो अवस्थालाई के हामी लोकतन्त्र भन्न मिल्छ? यसैको लागि त पक्कै लडेका थिएनौँ। हाम्रो लोकतान्त्रिक हक हो। म सम्मानीय सभामुखज्यूको विशेष आग्रह गर्न चाहन्छु कि अभिव्यक्तिको स्वतन्त्रता, सभा सम्मेलन गर्ने, शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने, विरोध सभा गर्ने हक भनेको मौलिक हक हो, संवैधानिक हक हो। आज त्यो हकमाथि हमला भएको छ, हकमाथि बन्देज लगाइएको छ। गोहुको आँसु लोकतन्त्र भनेर भन्ने, भित्री मुखमा राम राम बगलीमा छोडा यसैले भन्छ। नेताजीहरू आफूले लोकतन्त्रवादी भन्न पनि नछोड्ने, तर लोकतान्त्रिक ठाउँ कतै नदिने। यतिसम्म कि अब मोबाइलमा पनि विरोध गर्ने बन्देज गर्ने, सांसदमा पनि कुन दिन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध हुन्छ। हामी सुन्छौँ सरकारका प्रहरीहरू सुराखीको काम गर्दैछ, समितिमा के बोल्छन् सांसदहरू, संसदमा कसरी सांसदहरू प्रस्तुत गरिरहेछ। यतिसम्म जानु भनेको त राजाले पनि यति गरिदिन्थ्यो जस्तो लाग्छ। यसको लागि पक्कै हामी शहादत दिएका होइनौँ, पक्कै नेपाली जनताहरू लडेका होइनन्। यदि साँच्चै लोकतन्त्र हो भने व्यवहारमा हेर्न चाहन्छु, आज व्यवहारमा लोकतन्त्र छैन। हामीले काठमाडौँमा सभा गर्न खोज्दा ठाउँ पाएनौँ। सम्माननीय सभामुखज्यू, म प्रधानमन्त्रीको यहाँबाट आग्रह गर्न चाहन्छु, प्रभु शाहले सभा गर्न चाहन्छ, ठाउँ दिनुहोस्। यदि साँच्चै लोकतन्त्रवादी हो, लोकतन्त्र नै छ नेपालमा भने मलाई सभा गर्ने ठाउँ दिनु पर्यो। सभामुखले यसको अधिकारको ग्यारेन्टी गर्नु पर्यो। सम्मानीय संसदले यसको लागि निर्देशन गरोस् भन्ने आग्रह गर्न चाहन्छु।